नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाल क्रिकेट संघ क्यानले यति बेला लिग 2 को घरेलु श्रृङ्खलाको लागि 20 जना खेलाडीहरूलाई आफ्नो प्रारम्भिक क्याम्पमा बोलाएको छ। धेरै खेलाडीहरू टिममा अटाउन सफल भएका छैनन्। धेरै समर्थकहरू यति बेला आक्रोशित बनेका छन् र कतिपय समर्थकहरूले क्यानले राजनीति गर्यो भनेर भन्न भएका छन् भने यति धेरै प्रतिभावान खेलाडीहरूलाई नेपाल क्रिकेट संघ क्यानले आफ्नो प्रारम्भिक टोलीमा समेत राखेको छैन। जुन खेलाडीहरूमा धेरै प्रतिभा छ र धेरै अनुभव पनि छ, किन उनीहरू टिममा परेका छैनन्? यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। कुन कुन खेलाडीहरू यस प्रारम्भिक टिममा रहेका छन् र कुन कुन खेलाडीहरूले अझै यहाँ स्थान पाउनु पर्थ्यो, यो बारेमा मैले भिडियोमा पुरै चर्चा गर्नेछु। दर्शक महानुभावहरू, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। ओडीआईका उत्कृष्ट खेलाडीहरू पनि यस टिममा परेका छैनन्। अर्जुन कुमाल जस्ता प्रतिभावान ओडीआई खेलाडीहरू टिममा छैनन्। विनोद भण्डारी, सन्दीप जोरा, कुशल मल्ल, प्रतीश जीसी, अनिल कुमार शाह लगायतका खेलाडीहरूको बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। दर्शकवृन्द, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र एक लाइक गर्न पनि नबिर्सिनु होला। र दर्शक महानुभावहरू, नेपालमा हुने घरेलु श्रृङ्खला लिग 2 को यस खेलमा कुन कुन प्रतिभावान खेलाडीहरू अझै यस प्रारम्भिक टोलीमा हुनुपर्थ्यो जस्तो लाग्छ र यो सेलेक्सनबाट तपाईहरू के सन्तुष्ट हुनुहुन्छ? तलको कमेन्ट बक्समा तपाईको विचार लेखिदिनु होला। दर्शकवृन्द, आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपाल, ओमान र युए बीच हुने घरेलु श्रृङ्खलाका लागि 20 खेलाडीहरू नेपाल क्रिकेट संघ क्यानले क्याम्पमा बोलाएको छ। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै 20 खेलाडीहरूको क्याम्प घोषणा गरेको थियो। क्याम्पमा अधिकांश राष्ट्रिय टोलीकै खेलाडीहरू परेका छन्। दर्शकवृन्द, तीबाहेक बागमती प्रदेशका टप अर्डर ब्याटर ईशान पाण्डेले पनि क्याम्पमा स्थान पाएका छन्। काठमाडौँमा भइरहेको जय ट्रफीमा पनि ईशान पाण्डेले शानदार प्रदर्शन गरिरहेका थिए। ईशान पाण्डेले 3 खेलको 6 इनिङमा 3 अर्धशतक सहित 331 रन बनाउन सफल पनि भएका थिए। दर्शकवृन्द, उनी यस संस्करणको जय ट्रफीकै सबैभन्दा धेरै रन बनाउने खेलाडी समेत रहेका छन् भने ईशान पाण्डेले नेपालको T20I टिमबाट खेलिसकेको भए पनि ओडीआई टिमबाट भने खेलेका छैनन्। जय ट्रफीको प्रदर्शनपछि उनी ओडीआई टिमको ढोका ढकढकाइरहेका थिए र अन्तत टिममा पर्न सफल भएका छन्। यस्तै शेर मल्ल पनि क्याम्पमा अटाएका छन्। दर्शकवृन्द, शेर मल्ल ओडीआई टिममा परेका थिएनन्। T20 विश्वकप 2026 मा भने इङ्ल्यान्डसँगको खेल मार्फत उनले T20Iमा डेब्यू समेत गरिसकेका छन्। क्याम्पमा परेका अन्य खेलाडीहरूमा कप्तान रोहित कुमार पौडेल, उपकप्तान दिपेन्द्र सिंह एरी नै रहेका छन् भने त्यस्तै अर्का खेलाडी कुशल भुर्तेल, आसिफ शेख, आरिफ शेख, भीम सार्की, गुलशन कुमार झा, सोमपाल कामी, करण केसी, सन्दीप लामिछाने, अर्जुन साउद, बसिर अहमद, ललित राजवंशी, आकाश चन्द, शेर मल्ल, ईशान पाण्डे, नन्दन यादव, हेमन्त धामी, रिजन ढकाल र साहब आलम जस्ता खेलाडीहरू टिममा छनौट भएका छन्। दर्शक महानुभावहरू, धेरै खेलाडीहरू यहाँ मिस आउट भएका छन्। ती खेलाडीहरूको बारेमा यति बेला क्यानले राजनीति गर्यो भनेर यति बेला क्यानको पनि आलोचना गर्न भ्याएका छन् समर्थकहरूले। समर्थकहरू यसैले पनि निराश छन् कि युवा प्रतिभावान खेलाडी अर्जुन कुमारलाई टिममा अवसर दिनुपर्ने भन्दै यति बेला आवाज उठाइरहेका छन्। अर्जुन कुमारले धेरै राम्रो प्रदर्शन गरिरहेका छन् र उनी ओडीआईको लागि फिट खेलाडी पनि रहेका छन्। नेपाल प्रिमियर लिगको दोस्रो सिजनमा पोखरा एभेन्जर्सबाट खेल्दै उनले ओडीआईको झलक देखाएका थिए। सुरुमा ओपनिङमा ब्याटिङ गर्न आएका अर्जुन कुमार सुस्त पारी खेल्दै T20मा पनि आफ्नो टिमलाई जिताएर नै अन्त्यसम्म not out रहेका थिए। दर्शक महानुभावहरू, नेपाल क्रिकेट टिमका एक युवा खेलाडी, जुन खेलाडी ओडीआईको खम्बा भनेर पनि चिनिन्छ, अब उनलाई पनि टिममा मौका दिनुपर्ने भनेर यति बेला आवाज उठाएका छन्। यता नेपाल क्रिकेट संघ क्यानले भने उनलाई बारम्बार आफ्नो राष्ट्रिय टिमबाट बाहिर राख्दै आइरहेको छ। उनीसँगै नेपाली राष्ट्रिय टिमबाट लगातार राम्रो प्रदर्शन गर्दै आइरहेका, त्यो पनि अझै ओडीआईमा घरेलु क्रिकेटमा निकै नै उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका कुशल मल्ल पनि टिमबाट बाहिरिएपछि यति बेला समर्थकहरू निराश बनेका छन्। दर्शकवृन्द, अर्जुन कुमारको बारेमा के पनि भन्न भएका छन् भन्दा गरिब, त्यसैमाथि पनि आफ्नो मान्छे नहुँदा यति विभेद हुने रहेछ भन्दै अर्जुन कुमारको बारेमा धेरैले सपोर्ट गरेका छन्। अर्जुन कुमार राम्रो खेलाडी, युवा खेलाडी र ओडीआईको फिट खेलाडी रहेका छन्। यस्तो राम्रो प्रतिभावान खेलाडीलाई नेपाल क्रिकेट संघ क्यान र नेपाल क्रिकेटको सेलेक्टर कमिटिले क्याम्पमा समेत बोलाउँदैन भने यो राजनीति नभएर के हो भन्दै प्रश्न समेत उठाएका छन्। विनोद भण्डारी पनि नेपालको घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गर्दै आइरहेको र उनले पनि स्थान बनाउनु पर्ने भन्दै यति बेला चर्को आलोचना भएको छ। दर्शक महानुभावहरू, नेपाल क्रिकेट संघ क्यान र नेपाल क्रिकेट संघ क्यानको सेलेक्टर कमिटीले के हेरेर टिम छनौट गर्यो त्यो प्रश्न उठाउन लायक रहेको छ। अनिल कुमार शाह पनि लगातार राम्रो प्रदर्शन गर्दै आइरहेका थिए, तर उनी पनि टिममा परेका छैनन्। ओडीआईमा राम्रो प्रदर्शन भएको थियो, अनिल कुमार शाह किन टिममा अटाएनन्? त्यस्तै आदिल आलम अन्सारी, कुशल मल्ल, विनोद भण्डारी, प्रतीश जीसी, अविनाश बोरा लगायतका खेलाडीहरूले टिममा अवसर पाउनुपर्ने, नेपाल प्रिमियर लिग एनपीएलमा राम्रो प्रदर्शन गरेका र घरेलु लिगमा राम्रो प्रदर्शन गर्दै आइरहेका खेलाडीहरूलाई किन टिमबाट वञ्चित गराइन्छ भन्दै यति बेला चर्को आलोचना नेपाल क्रिकेट संघ क्यानको पनि भएको छ। प्रतीश जीसी घाइते भन्ने खबर आएको छ। दर्शक महानुभावहरू, विनोद भण्डारीले जय ट्रफीमा त्यति राम्रो प्रदर्शन गरेका थिएनन्। लोकेश बमको पनि कुरा उठाउनु भएको छ धेरैजनाले। लोकेश बम पनि ओडीआईको खेलाडी भने फिट छैनन् जस्तो मलाई लाग्छ, किन भन्दाखेरि उनीभन्दा धेरै राम्रो खेल्ने खेलाडीहरू ओडीआईमा अन्य खेलाडीहरू छन्। त्यो कारणले गर्दाखेरि अन्य खेलाडीहरूलाई यहाँ अवसर दिएको हुनुपर्छ। विशेष त धेरैजनाले आवाज उठाएको के हो भन्दाखेरि प्रतीश जीसी, सन्दीप जोरा र अर्जुन कुमालको बारेमा आवाज उठाएका छन्। नेपालको टप अर्डर ब्याटरको लागि अर्जुन कुमाल सही ब्याट्सम्यान थिए। मिडल अर्डर ब्याट्सम्यानमा चाहिँ सन्दीप जोरा लगायतका खेलाडीहरू पनि राम्रो थिए, अनुभवी खेलाडी उनलाई पनि राख्नुपर्ने थियो र यिनीहरूको ठाउँमा चाहिँ बसिर अहमद, ईशान पाण्डे लगायतका खेलाडीहरूले बाजी मारेका छन्। हेरौँ उनीहरूको प्रदर्शन कस्तो रहन्छ। यद्यपि ईशान पाण्डेले जय ट्रफीमा राम्रो गरिरहेका छन्। मैले बारम्बार ईशान पाण्डे एउटा बायाँ हाते ब्याट्सम्यान छन्, उनलाई टिममा राख्नुपर्छ भनेर आवाज पनि उठाइरहेका थिए। त्यसो त उनी टिममा परेका छन् र उनले अब 15 जनाका स्क्वाडभित्र पनि स्थान बनाउनु पर्छ जस्तो लाग्छ। अन्य खेलाडीहरू कुन कुन खेलाडीहरू पर्छन् त्यो चाहिँ हेर्न बाँकी छ। अर्जुन साउदलाई के को आधारमा टिममा राखिएको छ त्यो भने थाहा भएन होइन, तर ओडीआई को लागि फिट ब्याट्सम्यान त अर्जुन साउद पनि हुन्, तर त्यति राम्रो लयमा चाहिँ मैले देखेको थिएन। भनेपछि अर्जुन साउदको ठाउँमा अर्जुन कुमारलाई पनि राख्न सकिन्थ्यो। यहाँनिर अर्जुन कुमारलाई अवसर दिन सक्नुपर्ने थियो। नेपाल क्रिकेट संघ क्यानको सेलेक्टर कमिटीले यो चाहिँ अलिकति ठूलो गल्ती गरेको जस्तो लाग्छ। अर्जुन कुमार एउटा प्रतिभावान खेलाडी हुन् र ओपनिङ पेयरमा राम्रो गर्न सक्ने खेलाडी पनि रहेका छन्। आसिफको ठाउँमा, भुर्तेलको ठाउँमा कुनै एउटा म्याचमा अवसर दिएर हेर्न सकिन्थ्यो दर्शक महानुभावहरू। जहाँसम्म मलाई लाग्छ यो गर्नु पर्थ्यो, अर्जुन कुमारलाई एउटा अपर्च्युनिटी दिनु पर्थ्यो, उनले पनि प्रदर्शन गर्नुपर्ने हुन्छ, किनकि ए टिमबाट पनि उनी खेलिरहेका छैनन् र नेपाल प्रिमियर लिग एनपीएलमा पनि एउटा मात्रै म्याच उनले खेल्न पाएका थिए। र यसरी प्रतिभावान खेलाडीको प्रतिभा मारेर कहिलेसम्म राख्ने नेपाल क्रिकेट संघ क्यान, यो क्यानलाई मेरो प्रश्न भयो दर्शक महानुभावहरू। प्रतीश जीसीको बारेमा धेरैले आवाज उठाइरहनु भएको छ। प्रतीश जीसीको ठाउँमा रिजन ढकालले स्थान बनाउन सफल भएका छन्। एउटा लेफ्ट आर्म मिडियम पेसरको रूपमा रिजन ढकालले पनि केही समय अगाडि नेपालको राष्ट्रिय टिमबाट खेलिसकेका खेलाडी छन् र अब यसमा चाहिँ उनले अझै प्रुभ गर्नुपर्ने देखिन्छ। त्यो पछिल्लो समयमा उनको प्रदर्शन त्यति सन्तोषजनक थिएन। अब फेरि क्याम्पमा परेका छन्। अब यो क्याम्पबाट पनि 15 जना खेलाडी छनौट हुने हो। अब यहाँबाट तपाईँको 5 जना खेलाडीहरू आउट हुनेछन् दर्शक महानुभावहरू। अब आउट हुने खेलाडी भनेको यिनै होलान्, हेमन्त धामी होलान्, रिजन ढकाल, अर्जुन साउद, शेर मल्ल, साहब आलम जस्ता खेलाडीहरू यहाँबाट आउट हुने होलान्। अन्य खेलाडीहरू त अब तिनै खेलाडीहरू पर्ने भए, जुन जति फर्ममा नभए पनि खेलाडीहरूले चान्स पाइराख्छन्। नयाँ खेलाडीहरू, प्रतिभावान खेलाडीहरूलाई आफ्नो घरेलु मैदानमा नै हुने सिरिजमा चाहिँ एक दुईजना नयाँ खेलाडीहरूलाई पनि यहाँ परीक्षण गर्नुपर्ने जस्तो देखिन्थ्यो। अब हेरौँ नेपाल क्रिकेट टिम म्यानेजमेन्टले के गर्छ त्यो भने हेर्न बाँकी रहेको छ दर्शक महानुभावहरू। अब यहाँ परेका खेलाडीहरू मध्ये चाहिँ ईशान पाण्डेले चाहिँ पक्कै पनि नेपालको राष्ट्रिय टिमबाट ओडीआईमा पनि खेल्नेछन् जस्तो मलाई लाग्छ। अन्य खेलाडीहरू भने सायद त्यही पुरानै खेलाडीहरू पर्नेछन् दर्शक महानुभावहरू, किन भन्दाखेरि अब नेपाल क्रिकेट संघ क्यान, नेपाल क्रिकेट टिमको म्यानेजमेन्टसँग यो पनि कुरा होला कि अनुभवी खेलाडीहरूको साथमै जाउँ, किन भन्दाखेरि हामीले लिग 2 मा राम्रो गर्नु छ र ओडीआई स्ट्याटस पनि बचाउनु पर्ने भएको कारणले गर्दा यो डिसिजन लिएको हुन पनि सक्छ दर्शक महानुभाव। त्यो कारणले गर्दा ओडीआई लिग 2 मा राम्रो गर्नुपर्नेछ, धेरै खेलहरू जित्नुपर्नेछ, हार्ने छुट छैन यहाँ, जित्दै ओडीआई स्ट्याटस पनि बचाउनु पर्नेछ। ओडीआई स्ट्याटस बचाउनको लागि अब अनुभवी खेलाडीहरू खेल्नु पर्यो होइन, उत्कृष्ट कन्सिस्टेन्सी प्रदर्शन देखाउनु पर्यो सबै खेलाडीहरूले र मात्रै नेपालले लगातार जित्नुपर्छ। अब यो घरेलु मैदानमा हुने चारवटै खेलमा जित्नुपर्ने छ, दुईवटा ओमानसँग, दुईवटा नेपाल क्रिकेट टिमले खेल्ने हो युएईसँग। यो चार खेलहरूमा एउटा पनि हार्ने छुट छैन नेपालको लागि। सबै खेलहरू जितेको खण्डमा 8 पोइन्ट आउनेछ यहाँबाट र 8 पोइन्टसँगै नेपालको ओडीआई स्ट्याटस बच्ने सम्भावना लगभग पक्का पक्की हुन सक्नेछ। नेपाल क्रिकेट टिमको 20 अङ्क हुन सक्नेछ र अब आउने सिरिजहरूमा पनि त्यसरी नै जित हासिल गरेको खण्डमा नेपालले टप 6 भित्र फिनिस गर्नुपर्ने हुन्छ। टप 6 मा यदि फिनिस गर्छ भने नेपाल क्रिकेट टिमको यहाँबाट सिधै ओडीआई स्ट्याटस जोगिनेछ। यदि टप 4 भित्र फिनिस गर्छ भने फेरि यहाँबाट सिधै ग्लोबल क्वालिफायर्सको लागि छनौट हुनेछ। विश्वकप 2027 को लागि अझै नजिक पुग्न सक्नेछ भन्दा फरक नपर्ला दर्शक महानुभावहरू। यो चाहिँ सिनारियो रहेको छ नेपाल क्रिकेट टिमको ओडीआई लिग 2 बाट विश्वकप खेल्ने सिनारियो। अब यसरी नेपाल क्रिकेट टिमले खेल्न सक्छ। अब लगातार जितको विकल्प छैन, त्यो कारणले गर्दा लगातार जित्नै पर्ने दबावमा नेपाल क्रिकेट टिम छ। टिममा आएका अनुभवी खेलाडी अथवा नयाँ पनि खेलाडीहरू आउँछन् भने कन्सिस्टेन्सी लगातार प्रदर्शन गर्नुपर्नेछ। नेपालले जित्नको लागि प्रदर्शन गर्नुपर्ने हुन्छ। कुन कुन खेलाडीहरू यहाँ हुनुपर्थ्यो र अब यहाँबाट चाहिँ कुन कुन खेलाडीहरू 15 जना भित्र पर्नुपर्छ त्यो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला दर्शक महानुभावहरू। र अर्को एउटा महत्वपूर्ण कुरा के छ भन्दा नेपाल क्रिकेट संघ क्यानले 20 जना खेलाडीहरू त छनौट गर्यो, क्याम्पको लागि नेपाल क्रिकेट संघ क्यानले बोलाएको छ। क्याम्पमा यी खेलाडीहरूले अब अभ्यास गर्नेछन्। अब अभ्यास गरेर मात्रै भयो त नेपालमा चुनावको माहौल पनि छ, सिरिज हुने अवस्था पनि छैन। नेपाल क्रिकेट टिमका यी खेलाडीहरूले सिरिज खेल्नुपर्ने आवश्यकता थियो ओडीआई लिग 2 का म्याचहरू खेल्नुभन्दा अगाडि। सिरिज अब पक्कै पनि नहुने होला, यो छोटो समय छ, यो छोटो समयमा पनि अन्य देशहरूले सिरिज खेलेर तयारी गरेर आउनेछन् पक्कै पनि। नेपाल क्रिकेट संघ क्यानले भने यो सिरिज हामी गर्न सक्दैनौँ, अब चुनावको माहौल पनि छ, नेपाली खेलाडीहरूको लागि अन्य विदेशबाट आउने खेलाडीहरूको लागि पनि सुरक्षाको चिन्ता हुने भयो, त्यो कारणले गर्दा हामीले सिरिज गर्न सक्दैनौँ भन्ने होला होइन। अब यसो हुनाले चाहिँ नेपाल क्रिकेट टिमका खेलाडीहरूले चाहिँ ओडीआई लिग 2 मा कस्तो खालको प्रदर्शन गर्लान् भन्ने चिन्ता चाहिँ दर्शकहरूलाई मात्रै हुने होला, खेलाडीहरूलाई क्यानलाई त चिन्ता छैन। यस कारणले गर्दाखेरि चाहिँ नेपाली खेलाडीहरूलाई एक्सपोजर अझै थप प्राप्त होस् र लिग 2 मा उत्कृष्ट प्रदर्शन गरोस् भन्ने चाहन्थ्यो भने नेपाल क्रिकेट संघ क्यानले एउटा सिरिज गर्नु पर्थ्यो। अब नभए ओडीआई लिग 2 को यो प्रारम्भिक क्याम्पमा परेका 20 जना खेलाडी र अन्य नपरेका 15 जना खेलाडीहरू मध्येबाट एउटा सिरिज पनि गराउन सक्थ्यो, प्र्याक्टिस म्याच राख्न सक्थ्यो नेपाल क्रिकेट संघ क्यानले, होइन? नेपाल 11 र नेपाल क्रिकेट टिमको प्रारम्भिक 11 मध्ये दुई चारवटा ओडिआई खेल खेलेर हेर्न सकिन्थ्यो। त्यसो गरेको खण्डमा पनि राम्रो हुन सक्थ्यो दर्शक महानुभावहरू, किनकि नेपाली खेलाडीहरूले चाहिँ अब लिग 2 मा महत्वपूर्ण सिरिज खेल्दैछन्। त्यो कारणले गर्दाखेरि पनि त्यहाँ जित आवश्यक छ, खेलाडीहरूलाई परीक्षण गर्नुपर्ने हुन्छ र त्यस्तै गरी खेलाडीहरू कुन ठाउँमा कुन पोजिसनको लागि ठिक छन् र कस्तो सिचुएसनमा कुन खेलाडीले कस्तो प्रदर्शन गर्न सक्छ भन्ने कुरा थाहा हुन्थ्यो जस्तो लाग्छ। तपाईँ यो बारेमा के भन्नुहुन्छ नेपाल क्रिकेट संघ क्यानलाई तलको कमेन्ट बक्समा लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला। क्रिकेट सम्बन्धी अपडेटको लागि भिडियोलाई लाइक गर्नुहोला। भेट्नेछौँ अर्को नयाँ भिडियोमा नयाँ जानकारीसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।